View, oh my God, के साह्रो भ्यू रहेछ। र दाइहरू बियर दिएर जानुभएछ है, बियर त्यो पनि चाइनिज बियर छ है, चाइना। दाइहरू पनि आउनुभयो।
दाइ कहाँबाट आउनुभयो?
हजुर सर्लाहीदेखि।
सर्लाहीदेखि।
हजुर एकदम राम्रो छ।
ए राम्रो यात्रा दाइ।
भगवानको भाषा र राइस साइस चढाउन आउनु भएछ। और भाई ये मेरा फर्स्ट ब्लॉग है। Good morning YouTube family, सबैलाई शुभ बिहानी, हर हर महादेव। हिजो राति आएर हामी यो छानामुनि बसेको थियो भेना भन्ने ठाउँमा। गाइज एक दिनमा 15 किलोमिटर मात्र चल्न सक्छु, किनकि पुरै उकालो नै उकालो छ। हामीलाई चाइना बोर्डरसम्म पुग्नको लागि कम्तीमा 3 देखि 4 दिनसम्म लाग्नेछ, किनकि पुरै उकालो छ। र बिहान बिहानको बाहिरको भ्यू तपाईँलाई हेराउन चाहन्छु। यी my God, बवाल दृश्य छ है साथीहरू। हेर्नु, यो बाटो हामीलाई ऊ पर जानुपर्छ, उकालो नै उकालो छ। यहाँ रेस्ट गरेको थिएँ, दाइहरूले खाना पनि दिए, बस्न पनि दिए, टेन्ट लाउन पनि दिए। धेरै धेरै धन्यवाद छ दाइहरूलाई, दिदीहरूलाई। र हामीलाई अझै 70 किलोमिटर चल्नुपर्नेछ अनि मात्र चाइना बोर्डर पुग्नेछ। केही छैन, बिस्तारै बिस्तारै हिँडिहाल्छु। तर अक्सिजन लेभल धेरै नै कम छ, किनकि यहाँ रुखहरू पनि छ तर पात छैन रुखहरूमा। उहाँ ऊ बस गइरहेछ, ऊ माथि चढ्नु पर्नेछ। ल अब करिब 9 बजिसक्यो होइन, 9 बजेको टाइममा हामी निस्किरहेछौँ। घाम पनि लागिसकेछ, पानी त माइनस डिग्रीमा छ, अहिले पनि -2 डिग्रीमा छ। ल साथीहरू, अब हामी निस्किरहेछौँ बिस्तारै बिस्तारै आफ्नो मन्जिलको तर्फ है। अब न हस् दाइ, ल फेरि भेट्छु।
हुन्छ। ल ल।
दिदी कहाँ हुनुहुन्छ? घरमा?
ठिकै छ।
ल हस्, चाहिँ आफ्नो साइकल रेडी।
ल ल।
यहाँसम्म त हाँकेर नै चल्छु। यो साइकल चाहिँ नगरपालिकाले दिनुभएको छ। हस् दाइ।
ल ल।
ल गाइस, दाइले बस्नको लागि खाना दियो, सुत्नको लागि। र अब हामी बिस्तारै बिस्तारै हिँडिरहेछौँ। घाम पनि लागेको छ अलिअलि, जे होस् होइन, पुरै उकालो उकालो आउँछ। ल उहाँ दाइहरू पनि आउनुभयो।
दाइ कहाँबाट आउनुभयो?
हजुर सर्लाहीदेखि।
सर्लाहीदेखि।
हजुर एकदम राम्रो छ।
ए राम्रो यात्रा दाइ।
ल यहाँ हामी समर खोलामा भेट भएको छ र बरफ चाहिँ यस्तो छ। ओ my God, ल यार कस्तो छ, मसिनो छ है। म तपाईँहरूलाई यस्तो बवाल भ्यू देखाउन गइरहेको छु है साथीहरू। यहाँ चाहिँ एउटा देवीको वास छ र सबले होइन चढाउने गरिन्छ, पूजा गरिन्छ। यहाँबाट चाहिँ भ्यू क्या खतरनाक देखिन्छ। ल पुरा थाकिसकेको छु। जति गाडीवाला आउँछ सब बाँधेर जान्छ। हर हर माफ गर्नुहोला गल्ती सल्ती भयो भने। ल यस्तो छ बवाल यहाँ भ्यू। म पछाडि पनि देखाउन गरेको छु। जति गाडीवाला हुन्छ सब यहाँ चढाउने गर्छ। ए हजुर, साइकल यात्रा म बोर्डरसम्म पुग्ने, चाइना बोर्डरसम्म।
सर्लाहीदेखि?
हिजो राति यही तल बसेको थियो दाईको घरमा।
कता तल सुक्सङ?
होइन चुसाङ यो तल भेना,
ए पेन यहाँ तल।
यो तल।
ए
ल यहाँ चाहिँ भगवान्को बास छ र राइस साइस चढाउन आउनु भएछ। सब गाडीवालाले चढाउँछ है।
सो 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 सो।
ल यस्तो छ, सबले भन्ने गरिन्छ र म पारी देखाउनेछु तपाईँहरूलाई। सो यो चाहिँ भगवानको बास छ। यहाँ सबले जति गाडीवाला हुन्छ सबले चढाउने गरिरहेछ र मलाई थाहा थिएन, म पनि यहाँको। अब तपाईँहरूलाई भ्यू देखाउन चाहन्छु, माफ गरिदिनु होला भगवान् गल्ती सल्ती। ल यहाँदेखि भ्यू, हो my God, के साह्रो भ्यू रहेछ भाइ। मैले भगवान्को दरबारमा छु, मलाई कमी महसुस भइरहेको छैन। सबैलाई रक्षा गरून् भगवान् होइन, जुनसुकै भगवान् भए पनि छुसाङ छुसाङ भनिन्छ। ए यस्तो छ। ल भ्यू हेर्नु, my God. र दाइहरू बियर दिएर जानुभएछ है, बियर त्यो पनि चाइनिज बियर छ है, चाइनाको बियर छ। यहाँ हेर्नु, यी चाइनिज बियर दिएर जानुभएछ। ओहो देखो पुरा गर्दा गर्दा उडाके गयो। अब यहाँ यत्रो पानी छ, अब कसरी पारी लग्ने हो? ए गाइज अप्ठ्यारो नै छ, कसरी लग्ने हो यार, दिमाग खराब भयो अब। आमा आमा आमा, चलो चलो, कसरी लग्ने हो यार, जुत्ता भिज्यो भने अप्ठ्यारै हुन्छ। ओ my God यार, फसिगयो गेरमा। त्यो बिचमा फसिसकेछु। हेर्नु पानी, पानीको बहाव। ओ my God, कसरी लाने? अहिले क्यामेरा बन्द गर्नुपर्छ अब। आमामामा, मौसम हेर्नु, ओ my God, पुरा बिग्रिसकेछ मौसम। हामीलाई अझै लोन्थाङ जान 18 किलोमिटर चल्नुपर्छ। यी पुरै छ यो बाटो, उकालै उकालै जानुपर्छ। मौसम हेर्नु गाइज, हामी यति मेहनत गरिरहेछ, अझै पुरा -7 डिग्री भइसकेछ अहिले नै। अब रातिमा के हुन्छ थाहा भएन र हामीलाई अहिले 13 किलोमिटर चढ्नु छ र मौसम पुरा बिग्रिसकेछ। कतिखेर पुगिन्छ, 1:30 बजिसकेछ अहिले। मौसम च्यालेन्ज दिइरहेछ तर म हार मार्नेवाला छैन है। तपाईँलाई थाहा छ चौधरीको छोरो न झुकिन्छ न हार मान्छ। तपाईँहरू सपोर्ट गर्दै जानु। गाइज ट्र्याक्टर हेर्नु, ओ my God भाइ, यस्तो उकालोमा ट्र्याक्टर चलिरहेछ। ओ my God, पुरा वान गियरमा गाइज।
टायर्ड गाइस। यो पुरा उकालो चढ्दा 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 यसरी घुमाउँदा घुमाउँदा अहिले पनि उकालो नै छ। कतिखेर पुग्न लन्थाङ? Oh my God. यस्तो छ बबाल दृश्य। यार तेरे भाइ म एकछिन। गाइज हामी आइसकेछौँ लोमथाङ। ल यहाँको भ्यू हेर्ने, my God. भाइ यस्तो छ बबाल दृश्य। लोमथाङ टावर। हामीलाई अझै तल जानु छ। यहाँ आउनलाई मलाई 23 डेज लाग्यो। आज भिजिट गर्न छैन बोर्डर, भोलि भिजिट गर्नेछु बोर्डर। त्यसरी हावा चलिरहेछ। पछाडिबाट हेर्नु न, ओ my God, पुरा कालो कालो भएर आउँछ। स्नोफल भइरहेछ एउटा दुइटा। ओ my God. यहाँबाट पुरै उहाँ तल भिलेज छ, भिलेज देखिरहेछ तल। छिटोभन्दा छिटो अब तल जानुपर्छ र आफ्नो क्याम्पिङको व्यवस्था गर्नुपर्छ साथी हो। साँच्चीमै ओ my God, Lomthang. Finally guys म आइसकेको छु लमथाङ भिलेजमा। र गाइज बाहिर चाहिँ एकदम बरफ परिरहेछ। ए हेर्नु मेरो साइकलमा बरफ, ए बाहिर चाहिँ एकदम बरफ परिरहेछ। र मैले एउटा होटलमा छु। अब यसमा कति पैसा लाग्छ त्यो मलाई थाहा भएन होइन, तर यार मजबुरीमा बस्नै परिरहेछ होइन। अब खोइ हेरौँ दिदी बनिरहेछ कि मिलाएर दिन्छु। ल यो बरफ हेर्नु न साइकलमा, यस्तो छ अवस्था। ल गाइस आजको लागि यतिकै नै, फेरि हामी भोलि नयाँ ब्लगमा भेट्नेछौँ। जय नेपाल, हर हर महादेव।